ल आज हामी धरान 11को हाम्रो ज्ञानु दाजुको एरिया जहाँ चाहिँ श्रमदानद्वारा भइरहेको ड्रेनमा आएका छौँ। अनि यहाँनिर चाहिँ लगभग फिनिस भइसकेको छ, तर यहाँनिर अन्डरग्राउन्डमा चाहिँ ढलाइहरू हुँदैछ भने यहाँनिर स्ल्याब लाउने काम भइरहेको छ। अनि आज म पनि एकछिन सहभागिताको लागि यहाँ आइपुगेको छु। यहाँको स्थानीयको उपस्थिति छ। अनि हाम्रो दाजुहरू चाहिँ नगरपालिका जानुभएको छ हाम्रो। अनि यहाँ यसरी स्ल्याब लाइँदैछ। स्ल्याबमा चाहिँ यति धुल के अरे यति बाक्लो हुँदो रहेछ रड चाहिँ।
के मसला बनाउनु कि चामल
कुन ठाउँ पर्ने दाजु?
त्यो त बस्ती छैन तल।
ए मैले त सकिनँ। हाम्रो दाजुहरू ज्यान्दार ज्यान्दार दाजुहरू हुनुहुन्छ। यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो विष्णु चोक टिएलओका
यता पल्टाउँ एकचोटि,
सचिव दाजु पनि आउनुहुन्छ। हाम्रो दाजु पनि आइपुग्यो। नमस्कार दाजु।
एकचोटि यतै पल्टाइदिउँ ल।
मम दाजु, हजुरलाई पनि मैले आज यता देख्दैछु हौ। के
ए यहाँ त धेरै दिन पहिलादेखि यहाँ आउँछु आउँछु सघाउन आउँछु भन्दा भन्दै यहाँ आफ्नै के यस्तो क्याम्पको उसले गर्दाखेरि आज चाहिँ अलि जुर्यो जस्तै भन्नु पऱ्यो। अब
ल म त क्यामेरा ल्याएँ दाजु, यता दर्शन गरेँ।
हस्, हुन्छ, हस्, भाग्यमानी हुनु।
ल हाम्रो दाजुको श्रमदानमा आउन हाम्रो सौभाग्य मिल्यो आज।
धन्यवाद हजुरहरूलाई।
तर सकिसक्नु भएको छ, अन्तिम लास्टमा परेछौँ हामी त, खाराखुरुक मात्रै।
हजुर, होइन ठिकै छ। अब एजिङहरू छ, थुप्रै छ।
ए हजुर
यो हाम्रो देश बनाउने
एकैचोटि गर्ने, एकैचोटि मोड्नु है, सही हो।
श्रम एकदमै चलिरहेछ।
हजुर
के गर्नु त यसलाई?
यस खुसी लाग्छ।
यतै गरौँ,
हाम्रो मेयर हर्कराज साम्पाङज्यू, नगरपिता जो श्रम महागुरु भन्ने गर्छु उहाँलाई म, उहाँको एउटा मार्गदर्शन धेरै राम्रो छ, उहाँको देनहरू धेरै छन्।
हजुर,
त्यो भएकोले गर्दाखेरि हामीले यो अवसर पाएका छौँ सबैसँग भेट्ने, सबैसँग जुटेर एक भएर काम गर्ने।
निस्केटी फाल्नु है त हामी त्यसमा।
यति धेरै विकास गरिसक्नु भएको छ होइन तपाईँले?
एकदम एकदम
छोटो समयमा यति धेरै विकास गर्नेमा हाम्रो दाजु पनि पर्नुहुन्छ।
यो अब सबैको लागि हो होइन।
हजुर
यो चाहिँ एउटा उदाहरणीय काम हामीले सुरु गर्नुपर्छ। जति पनि हाम्रो 11देखि हामीले सुरु गरेको छौँ, यो उदाहरणीय काम हो र 20वटा वडामा हामीले गर्नुपर्छ भन्ने मैले राखेको छु।
हजुर,
अब
हो मलाई त है।
मिक्सचर जस्तो कि यो अहिले हामीले मान्छेले मिक्सचर गर्दैछौँ होइन, अनि त्यो मिक्सचर आउँदैछ।
हजुर हो
अब मिक्सचर डिमान्ड गरिसक्नु भएको छ हाम्रो श्रम महागुरुले, मिक्सचर आउँदैछ। अनि तपाईँ जाने छोटो सानो बकेटवाला त्यो जुन जेसिबीको बकेट हुन्छ त्यो पनि आउँदैछ होइन।
हजुर।
त्यो भइसकेपछि हामीलाई धेरै सहजीकरण हुन्छ काम गर्नुको लागि होइन।
त्यो सामान यो ठाउँमा पनि पाउने पर्नुभयो?
हजुर,
यहाँ पनि पाउने पर्नुभयो त्यो मिक्सचर सामानहरू भोलि
त्यो मिक्सचर चाहिँ अहिले नै आइपुग्दैन, अब अरू अरू ठाउँमा हामीले गर्ने हो होइन।
आइपुग्दैन? ए
हामी स्वतन्त्र नागरिक मात्रै नभएर तपाईँ चाहिँ धराने जति पनि हामी श्रमका मनका धनीहरू छौँ सबै मिलेर हामीले त्यसले काम गर्छौँ।
हजुर।
जसकोमा तपाईँ चाहिँ ड्रेन र एजिङ बनेको छैन त्यो ठाउँमा हामी सही ठाउँमा काम गर्छौँ हामी।
यहाँ चाहिँ प्रथम नै भनौँ होइन, प्रथमबाट सिकियो के के चाहिँदो रहेछ भन्ने कुरा सिकियो होइन ड्रेनको लागि।
हजुर, यो चाहिँ एउटा हजुर हजुर अब चाहिँ तपाईँको लगभग लगभग होइन प्रक्रियाहरू पुर्याउनुको लागि निकै गाह्रो हुन्छ, कागजी कारबाहीहरू पुर्याउनु, प्रक्रियाहरू पुर्याउनुलाई होइन।
हजुर हजुर
मेन कुरो चाहिँ अब तपाईँहरूले के बुझिदिनु भने श्रमदेखि गरेको काम चाहिँ एकदमै भरोसिलो, टिकाउ, दह्रो हुन्छ। किनभने हामीले बजेट पारेको होइन, हामीलाई यो गिटी बालुवा जति पनि के अरे रड होइन चाहिन्छ त्यो नगरले किनिदिनु भएको छ होइन।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि हामीले एकदमै प्रक्रिया पुऱ्याएर चाहिँ जुन मालहरू बनाइन्छ नि, यो माल बनाइन्छ त्यो एकदमै जति चाहिने त्यति बनाउँदैन। जस्तो कि अब ठेक्का गरिसकेपछि त तपाईँको बजेट छुट्याइदिने मान्छेदेखि अलिअलि कमिसन खाँदै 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 आएपछि त तपाईँ ठेकदारलाई पनि काम गर्नलाई गाह्रै हुन्छ। त्यो भएर पनि तपाईँ चाहिँ अब एक बोरामा 14-12सम्म पनि मतलब टिन हाल्दो रहेछन्, तर हाम्रो चाहिँ 1 6 1 7 त्यस्तै 1 6 1 7 हुँदो रहेछ हाम्रो चाहिँ।
लापरवाही नै जस्तो हुने रहेछ।
त्यो राम्रो भएको छ किनभने यो सोलिङ गरेकै हेर्नु न, जस्तो कि सोलिङ तलबाट ढुङ्गा हान्यो नि, त्यहीँ तपाईँ जाने त्यो you rod लगाएर त्यहीँनिर ढलान गर्दो रहेछ होइन।
हो हो हो। हजुर हजुर
अरू ठाउँ त गरेको देखेको मैले।
हजुर
हाम्रो चाहिँ के भने पहिला सोलिङ गऱ्यो, त्यहाँदेखि पिसिसी ढलान, पिसिसी ढलानदेखि त्यहाँदेखि you rod लगाएर त्यहाँदेखि आरसिसी ढलान गऱ्यो क्या। भने त्यो चाहिँ एकदम, यो चाहिँ एकदम दह्रो रहेछ क्या।
दह्रो हजुर ए
त्यसरी बुझ्नु पऱ्यो होइन। अब सिधा सादा हामी उपभोक्ताले एकचोटि बनाउने कुरो हुन्छ, यो यस्तो कुरो बार बार बनाउने कुरो हुँदैन। त्यो भएकोले गर्दा हामीलाई थाहा हुँदैन र हामीले उपभोक्ता सिधा सादा उपभोक्ता जनताहरूले अब बोलिदिँदैनन्, नबोलेपछि ठेकदारले यही राम्रो भनेपछि चाहिँ तपाईँ हामीले मान्नै पऱ्यो।
राम्रै भन्नु पर्यो। हजुर
अब सधैँभरि गरिराख्ने काम भए पो यो भएन भन्नु होइन।
हजुर
अब जस्तै गर्दै गर्दै जाँदाखेरि मैले धेरै ठाउँ हेरेँ, कसरी गर्ने हो के गर्ने भनेर धेरै ठाउँ हेरेँ। त्यसरी हेर्दै जाँदाखेरि तपाईँको जुन त्यो सोलिङ हुन्छ, सोलिङदेखि नै रड उठाउँदो रहेछ क्या। त्यो चाहिँ अलिकति भनौँ न केही भन्दा पनि धेरै फाइदा हुँदो रहेछ। त्यसबाट जति लाग्ने सिमेन्ट, बालुवा अनि के अरे त्यहाँ लेबर चार्ज, मिस्त्री चार्ज धेरै फाइदा हुँदो रहेछ नि त्यसमा एकैचोटि हानिसकेपछि त।
हजुर बचत हुँदो रहेछ नि। ए ए ए
त्यो भएर पनि तपाईँहरूले नै डाइरेक्ट हान्दो रहेछन् होइन, त्यसरी बुझेँ मैले। अनि म पो गलत भएँ कि अब पहिलोचोटि गरेको यो त यसरी हो र भनेर मिस्त्री सरहरूलाई पनि सोधेँ। तर मिस्त्री सरहरूले चाहिँ गर्नुपर्ने चाहिँ एक्चुअलमा यो हो होइन, तर ठेकदारहरूले चाहिँ अब तपाईँ चाहिँ कसरी गर्नुहुन्छ अब त्यो भनेर अब उहाँहरूले पनि त्यो कुरो गरौँ।
हजुर तरिका चाहिँ यो रहेछ खास चाहिँ।
वास्तवमा चाहिँ गर्नुपर्ने चाहिँ यसरी रहेछ कि प्रक्रिया पुऱ्याएर चाहिँ।
ल जतिजना भिडियो हेर्दै हुनुहुन्छ यसरी नै गर्नु होला।
हस् हुन्छ,
हाम्रो दाजुले जसरी भन्नुभएको छ उहाँहरूको एक्सपिरियन्सबाट यो ड्रेन बनाउँदाखेरि चाहिँ यसरी बनायो भने चाहिँ दह्रो पनि हुन्छ र राम्रो पनि भनेर उहाँले सल्लाह दिइसक्नु भएको छ। दाजुलाई धन्यवाद धेरै धेरै।
हस् हुन्छ मेरो बहिनी।
ल अब हामी पनि एकछिन सामेल हुन्छौँ। आउन चाहिँ अब एकचोटिमा यति धेरै मसला मिक्स गर्नुपर्छ। अनि यो दुःख देखेर हाम्रो दाजुहरूले नगरमा मिक्सचर पनि थप्दै हुनुहुन्छ अरे, मसला र मसला बनाउने मिक्सचर मिक्स गर्ने। यताबाट कुलो ल्यायौँ, यहाँनिर चाहिँ उहाँहरूको यो के अरे सुक्खा कुलो, सुक्खा खेत रहेछ। अनि यता हाम्रोबाट पानी दिएको उहाँहरूलाई काम लागेन यता भत्काउनु भयो।
अनि पानी नदिने भएपछि के गर्नु त?
होइन दिँदै थियौँ हामीले, अनि
हाम्रो सुक्खा खेत
काम दिएन। यो त अझै थियो नि, हामी दिन्थ्यौँ नि, अनि भत्काइहाल्नु भयो। अलिकति धैर्य पनि गर्नुपर्छ क्या।
खै अघि नदिने जस्तो भन्नुभयो कुरो, अनि त्यही भएर हामीले त सुक्खा खेत लु होस् है भनेर भत्कायौँ पो।
ठुलो मुहान चाहिँ आउने बेलामा भत्काउनु भयो। लु तपाईँहरू फेल खानुभयो। यसरी बनाइँदो रहेछ है मसला चाहिँ साथीहरू। इच्छुकहरू आउन सक्नुहुन्छ, अझै पनि बाँकी छ। त्यहाँ तल तल श्रमदान गर्न इच्छा लाग्ने, टाढा जान नसक्नुहुनेहरू यहाँ। अनि कतिजनाको चाहिँ समय बार नमिलेर, रुटिनहरू नमिलेको कारण आउन सकिरहनु भएको छैन, उहाँहरूलाई welcome छ है। यहाँनिर एभ्री डे श्रमदान भइरहेछ। है तर यति घोल्नु पनि धेरै जनशक्तिको आवश्यक पर्छ है,
हो नि,
सकिँदैन। एकजना बिहानदेखि बेलुकासम्म झन् लाग्छ
भन्नु सजिलो छ, व्यथा चर्को छ नि।
गर्न गाह्रो। जति सजिलो हेर्नमा छ त्यस्तो सजिलो चाहिँ काम गर्नमा रहेन रहेछ। मैले त सकिनँ, दुई बेल्चा तिन बेल्चा धेरैमा उठाएँ। दाजु पनि लु, अब हामी दाजु पनि तकमा लाएर आउनुभयो
हजुर तकमा लगाइसक्यो मेरो बहिनी। अब।
काम गर्ने हो आँखा बन्द गरेर। ल यता तयारी हुँदैछ, अघिभन्दा अहिले गरेपछि के हुँदैन रहेछ। ल अघि हेर्दा हेर्दै यस्तो भइसक्यो।
यस्तो गरेर सबै यो चाहिँ जापानिज फिनिसिङ भन्छ कि यसलाई, फिनिसिङ। लाइन मारौँ न है साथी हो।
गिटीमा पनि थप्नुपर्छ होला हौ, बालुवामै धेर भयो त नि।
अब चाहिँ हात त्यस्तो गरेर के, यस्तो गरेर
अँ ग्रेभी होइन दाजु?
लास्ट कराईमा उब्रियो कि यस्तो दिएर के।
ग्रेभी सबै गयो गयो।
धेरै हुन्छ होला फेरि कि।
अहिले श्रमदानद्वारा गरिएको ढलान र अनि पहिला
पहिले चाहिँ यो तलको चाहिँ ढलान गऱ्यो, अनि यो पछि हाल्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि बहिनी।
ए बिचमा जाँदो रहेछ होइन, कुना कुनामा यसरी उकिँदै यति गइसकेपछि त गयो भन्दा भइहाल्यो, बाङ बाङ भत्किँदै सजिलो हुन्छ भत्किनुलाई।
यस्तो जाँदो रहेछ कि बिस्तारै बिस्तारै यो पानीले यस्तो गयो।
सिमेन्टको फरक चाहिँ यति हुँदो रहेछ होइन दाजु।
हजुर।
हेर्न सक्नुहुन्छ यहाँनिर छेउछेउमा सबै गइसकेको छ। पहिला यो चाहिँ यसरी उठाएर छेउ उठाएर चाहिँ अनि तल ढलाइ गर्दा चाहिँ यस्तो समस्या हुँदो रहेछ भने अहिले चाहिँ पहिला सुरुमा छेउलाई उठाइसकेर बिचमा यसरी ढलाइ हुँदैछ। फरक चाहिँ यति पर्दो रहेछ है। यस्तो गर्दाखेरि चाहिँ छेउमा नजाने, नकुड्किने, फुटेर नजाने हुँदो रहेछ, एकदम डह्रो हुँदो रहेछ। तरिका चाहिँ यो रहेछ है, मलाई पनि थाहा थिएन, कतिजनालाई थाहा होला, तर यो कुरा चाहिँ मैले नयाँ कुरा सिकेको यहाँनिर आइकन। अनि यता काम हुँदै रेस्ट गर्दै गर्दा अनि फुर्सद मिलाएर हाम्रो अलिकति फुर्सद भएको टाइममा चाहिँ हाम्रो ज्ञानु दाजु चाहिँ यहाँनिर नालीमा फोहोर देख्नु भएर फोहोर यहाँ जमिरहेको
कहाँ
ब्लक भइरहेको फोहोरलाई चाहिँ यसरी निकाल्दै हुनुहुन्छ अलिकति फुर्सदको टाइममा पनि। निरन्तर उहाँ चाहिँ देशको लागि खट्ने, विकासको लागि अनि टोल सुधारको लागि एकदमै खट्ने व्यक्ति हुनुहुन्छ।
यहाँनिर सुकिरहेको।
अनि मुनि मुनि सबै जाँदो रहेछ नि दाजु।
यो के अरे अब यस्तै रह्यो भने चाहिँ हामीले यो दुर्गन्धित फैलिन्छ कि। अब यसले बुच्याउँछ यहाँ, यसले बुच्याएपछि यो तपाईँको पानी जमेपछि यही हो डेङ्गु हुने होइन।
हजुर हजुर हजुर। फल्नाको एरिया ढेस्काको एरिया नभनिकन हाम्रो दाजुले चाहिँ सबै आफ्नो।
ए तर हामी यो अर्काको एरिया भन्नु भने यो देश हाम्रो हो, सबै ठाउँ हाम्रै हो, यो
हजुर हो, यसरी दाजु उच्च विचार लिएर पनि यसरी काम गर्दै हुनुहुन्छ दाजु चाहिँ।
सब हाम्रै हो, यो देश हामीले गर्ने हो।
यहाँ चाहिँ उहाँ दाजुले नउठाउनु भएको भए धेरै समयसम्म अल्झिरहने रहेछ, कसैले पनि ध्यान नदिने। अब नगरको गाडीहरू त आएर डाइरेक्ट यसरी फोहोर उठाउने कुरा आउँदैन, उठाएर राखिदिएको कुराहरूलाई उठाउने हो।
यो तपाईँको थपिँदै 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 यो पानी जमिरहेको थियो अघि,
हैत्तेरिका लेदो गनाएर।
अहिले यो यति गरेपछि बग्नु थाल्यो। अब यो
उच्च विचार र श्रमप्रति पोजिटिभ धारणा लिएर हिँड्नुभएको हाम्रो ज्ञानु दाजुको एरियामा चाहिँ हामी यसरी श्रमद्वारा विकास भइरहेको देख्दछौँ। उहाँ चाहिँ एकदम खट्ने, उच्च विचार अनि सङ्घर्षशील व्यक्तिमा पनि पर्नुहुन्छ। यसरी गरिरहेछौँ। हामीले चाहिँ मसला बनायौँ अनि यहाँ बसिरहेछौँ।
डिलबाट यता जति यता छ 30 मिटर चाहियो। त्यो 30 मिटरको भित्र।